एउटा गाउँमा दुईजना मिल्ने साथी थिए। दुवैले सँगै पढे, सँगै हुर्किए अनि दुवैको सपना पनि एउटै थियो, जीवनमा केही ठुलो गर्ने, सक्सेस हुने। पढाइ सकिएपछि भने दुवैको बाटो फरक भयो। एकजनाले काठमाडौँ गएर ब्याङ्कमा जब गर्न थाल्यो। उसले महिनाको 30-35 हजार रुपैयाँ कमाउँथ्यो। बिहान अफिस जाने, बेलुका घर फर्कने र महिनाको अन्त्यमा फिक्स स्यालेरी बुझ्ने। उसको जीवन धेरै अर्गनाइज्ड र स्टेबल थियो। उसलाई थाहा हुन्थ्यो अर्को महिनामा कति पैसा आउँछ, कसरी खर्च गर्ने र कति बचत गर्ने। यसले गर्दा उसको परिवारलाई पनि सेक्युर महसुस हुन्थ्यो। अर्को साथीले भने एकदमै फरक बाटो रोज्यो। उसले ठुलो कम्पनी खोलेन, न त सुरुमै धेरै पैसा लगानी गर्यो। उसले त कलेज नजिकै मानिसको भिड हुने ठाउँमा एउटा सानो चटपट पसल सुरु गर्यो। सुरुमा धेरैले उसको मजाक उडाए। कतिले भने, यति धेरै पढेर पनि चटपट बेच्ने? किनकि आज पनि हाम्रो समाजमा मानिसले जबलाई इज्जत र बिजनेसलाई रिस्क भनेर हेर्छन्। तर उसले अरूको कुरा सुनेर आफ्नो काम छोडेन। ऊ आफ्नो लक्ष्यमा लगातार लागिरह्यो। बिस्तारै उसको ग्राहक बढ्न थाले। कहिलेकाहीँ व्यापार राम्रो हुन्थ्यो, तर कहिलेकाहीँ खासै हुँदैनथ्यो। तर समय बित्दै जाँदा उसले दिनको 800देखि 1000 रुपैयाँसम्म बचत गर्न थाल्यो। पछि उसले आफ्नो पसल अझ राम्रो बनायो, नयाँ आइटम थप्यो, ग्राहकसँग राम्रो सम्बन्ध राख्यो र बिस्तारै उसको कमाइ पनि बढ्दै गयो। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यी दुई मध्ये वास्तवमै सफल को हो? ब्याङ्कमा जब गर्ने व्यक्ति कि चटपटको बिजनेस गर्ने व्यक्ति? यहाँ कतिले भन्छन् जब सेफ हुन्छ, कतिले भन्छन् बिजनेसमा पैसा धेरै हुन्छ। तर रियालिटी त्यति सजिलो छैन, किनकि सफलता केवल पैसाले मापन हुँदैन। कसैलाई जीवनमा स्टेबिलिटी चाहिन्छ भने उसको लागि जब राम्रो हुन सक्छ। तर कसैलाई जीवनमा फ्रिडम, आफ्नो समयको मालिक बन्ने इच्छा र ठुलो पोसिबिलिटी चाहिन्छ भने बिजनेस राम्रो अप्सन हुन सक्छ। जबले मानिसको जीवनलाई एउटा फिक्स्ड स्ट्रक्चर दिन्छ। तपाईँ एउटा सिस्टमभित्र काम गर्नुहुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुहुन्छ अनि महिनाको अन्त्यमा फिक्स स्यालेरी पाउनुहुन्छ। यसले मानिसलाई मानसिक शान्ति दिन्छ। विशेष गरेर परिवारको रेस्पोन्सिबिलिटी भएका मानिसहरूलाई जबले सेक्योर महसुस गराउँछ, किनकि हरेक दिन आज व्यापार चल्छ कि चल्दैन भन्ने स्ट्रेस हुँदैन। ब्याङ्कमा काम गर्ने त्यो व्यक्तिलाई थाहा छ, महिनाको अन्त्यमा पैसा पक्कै आउँछ। त्यसैले उसले रेन्ट, डेली एक्सपेन्सेस, सेभिङ्स र परिवारको आवश्यकताहरू सबै योजना बनाएर चलाउन सक्छ। जबले एक्सपिरियन्स, स्किल्स र प्रोफेसनल ग्रोथ पनि दिन्छ। तर यसको अर्को पक्ष पनि छ। जबमा तपाईँको ग्रोथ प्राय कम्पनीको नियम, प्रमोसन र स्यालेरी स्ट्रक्चरमा निर्भर हुन्छ। तपाईँको कमाइ स्टेप बाई स्टेप बढ्छ, धेरैजसो अवस्थामा त्यसको लिमिट हुन्छ। अब बिजनेसको कुरा गरौँ। बिजनेसमा कुनै ग्यारेन्टिड इन्कम हुँदैन। तपाईँको कमाइ तपाईँको मेहनत, सोच, निर्णय, मार्केट डिमान्ड र कन्सिस्टेन्सीमा भर पर्छ। कुनै दिन राम्रो कमाइ हुन्छ भने कुनै दिन घाटा पनि हुन सक्छ। यही कारणले बिजनेसलाई धेरै मानिसहरूले रिस्की भन्छन्। तर यसको सबैभन्दा ठुलो पावर के हो भने यसको ग्रोथको कुनै लिमिट हुँदैन। आज सानो चटपट पसलबाट सुरु भएको काम भोलि गएर ठुलो फुड ब्रान्ड पनि बन्न सक्छ, यदि त्यसलाई सही तरिकाले अगाडि बढाइयो भने। एउटा सानो आइडियाले भविष्यमा ठुलो बिजनेसको रूप लिन सक्छ। तर बिजनेस भनेको केवल पैसा कमाउने कुरा मात्र होइन, योसँग ठुलो रेस्पोन्सिबिलिटी पनि जोडिएको हुन्छ। बिजनेसमा प्रफिट तपाईँको हुन्छ भने लस पनि तपाईँको नै हुन्छ। कस्टमर रिसाए भने समाधान तपाईँले नै गर्नुपर्छ। व्यापार घट्यो भने कारण तपाईँले नै खोज्नुपर्छ। यदि एम्प्लोइ छन् भने उनीहरूको रेस्पोन्सिबिलिटी पनि तपाईँको नै हुन्छ। जबमा गल्ती भयो भने त्यो अर्गनाइजेसनको प्रब्लम बन्न सक्छ, तर बिजनेसमा गल्ती भयो भने त्यसको असर सिधा ओनरमाथि पर्छ, यानि तपाईँमाथि। त्यसैले बिजनेसले फ्रिडम त दिन्छ, तर त्यो फ्रिडमसँगै प्रेसर पनि लिएर आउँछ।
अर्को महत्त्वपूर्ण कुरा हो कन्ट्रोल। जबमा तपाईँ एउटा सिस्टमभित्र काम गर्नुहुन्छ, धेरैजसो निर्णय म्यानेजमेन्टले गर्छ अनि तपाईँले रुल्स फलो गर्नुपर्छ। तर बिजनेसमा भने तपाईँ आफै डिसिजन मेकर हुनुहुन्छ। के बेच्ने, कसरी बेच्ने, कहाँ विस्तार गर्ने, सबै निर्णय तपाईँको हुन्छ। त्यसैले धेरै मानिसहरू बिजनेसतर्फ आकर्षित हुन्छन्, किनकि उनीहरू आफ्नो भिजन अनुसार जीवन बनाउन चाहन्छन्। तर फ्रिडमसँगै अकाउन्टेबिलिटी पनि आउँछ। सफल भयो भने क्रेडिट तपाईँको हुन्छ, तर असफल भयो भने रेस्पोन्सिबिलिटी पनि तपाईँको नै हुन्छ। वर्क लाइफ ब्यालेन्सको कुरा गर्दा पनि धेरै मानिसहरू भ्रममा हुन्छन्। बिजनेस भनेको फ्रिडम हो, आफ्नो समय आफै कन्ट्रोल गर्ने जीवन हो। तर रियालिटी विशेष गरेर इनिसियल स्टेजमा एकदमै फरक हुन्छ। बिजनेस गर्ने मानिसले धेरै घन्टा काम गर्नुपर्छ, कहिलेकाहीँ राति अबेरसम्म पनि बिजनेसकै बारेमा सोचिरहनु पर्छ। जस्तै सेल्स कसरी बढाउने, नयाँ कस्टमर कसरी ल्याउने, खर्च कसरी म्यानेज गर्ने। अर्कोतर्फ जब गर्ने व्यक्तिले अफिस सकिएपछि केही हदसम्म आफ्नो पर्सनल लाइफलाई समय दिन सक्छ। तर लामो समयपछि सक्सेसफुल बिजनेसले यस्तो फ्लेक्सिबिलिटी दिन्छ जुन धेरै जबहरूले दिन सक्दैनन्। अन्तत जब कि बिजनेस भन्ने प्रश्नको एउटै सही उत्तर हुँदैन, किनकि दुवै बाटोका आफ्नै एडभान्टेजेस र आफ्नै च्यालेन्जेस हुन्छन्। जबले स्टेबिलिटी दिन्छ, फिक्स्ड इन्कम दिन्छ र रिस्क पनि कम्प्यारेटिभ रूपमा कम हुन्छ भने बिजनेसले इन्डिपेन्डेन्स दिन्छ, ओनरसिप दिन्छ र ग्रोथको पोसिबिलिटी अलमोस्ट अनलिमिटेड हुन सक्छ। अब कुन बाटो सही भन्ने कुरा मानिसको सोच, परिस्थिति, जिम्मेवारी, रिस्क लिन सक्ने क्षमता र जीवनको लक्ष्यमा निर्भर हुन्छ। कसैको लागि जब नै सबैभन्दा राम्रो डिसिजन हुन सक्छ, कसैको लागि बिजनेस सही बाटो हुन सक्छ र धेरै मानिसहरूका लागि सबैभन्दा प्र्याक्टिकल बाटो भनेको दुवैको कम्बिनेसन पनि हुन सक्छ। जस्तै पहिला जब गरेर एक्सपिरियन्स र फाइनेन्सियल्ली स्टेबिलिटी बनाउने अनि बिस्तारै सही समय आएपछि बिजनेसतर्फ जाने। किनकि अन्त्यमा महत्त्वपूर्ण कुरा एउटै हो, तपाईँले रोजेको बाटोले तपाईँलाई सन्तुष्टि, सम्मान र राम्रो जीवन दिनुपर्छ। किनकि अन्त्यमा सफलता भनेको तपाईँले जब रोज्नुभयो कि बिजनेस, त्यसले तय गर्दैन। सफलता तय गर्छ त तपाईँले आफ्ना जीवनका लागि सही बाटो छान्नुभयो कि छैन र त्यो बाटोमा कति डेडिकेसन र कन्सिस्टेन्सीका साथ अघि बढ्नुभयो। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। आफूले आफूलाई प्रश्न गर्नुहोस्, के म अहिले पिस अफ माइन्ड चाहन्छु कि रिस्क लिएर फुल कन्ट्रोल भएको जीवन चाहन्छु? धेरैजसो अवस्थामा यही एउटा प्रश्नले तपाईँ कुन बाटोमा फिट हुनुहुन्छ भन्ने बताइदिन्छ। किनकि जीवनमा सबै मानिसको सपना एउटै हुँदैन। कसैलाई स्टेबल इन्कम र सेक्युर लाइफ चाहिन्छ त कसैलाई आफ्नो भिजन अनुसार केही ठुलो बिल्ड गर्ने इच्छा हुन्छ। अब धेरै मानिसहरूको कमन क्वेसन आउँछ, जब राम्रो कि बिजनेस? यसको सिधा उत्तर हुँदैन। यदि तपाईँलाई स्टेबिलिटी मनपर्छ, फिक्स्ड इन्कम चाहिन्छ र क्लियर रेस्पोन्सिबिलिटिज भएको जीवन चाहिन्छ भने जब तपाईँको लागि राम्रो हुन सक्छ। तर यदि तपाईँ फ्रिडम चाहनुहुन्छ, आफ्नो डिसिजन आफै लिन चाहनुहुन्छ र रिस्क ह्यान्डल गर्न सक्नुहुन्छ भने बिजनेस तपाईँको लागि सही बाटो हुन सक्छ। अब अर्को प्रश्न धेरैले सोध्छन्, बिजनेस जब भन्दा गाह्रो हुन्छ? हो, गाह्रो हुन्छ, किनकि बिजनेसमा रेस्पोन्सिबिलिटी धेरै हुन्छ। तपाईँले आफै डिसिजन लिनुपर्छ, लसेस ह्यान्डल गर्नुपर्छ, प्रेसर म्यानेज गर्नुपर्छ र यहाँ ग्यारेन्टिड स्यालेरी हुँदैन। तर केही मानिसहरूका लागि यही च्यालेन्ज नै एक्साइटिङ हुन्छ। उनीहरू प्रेसरबाट भाग्दैनन्, त्यही प्रेसरभित्र अपर्च्युनिटी देख्छन्। जबकि केही मानिसहरूलाई त्यही कुरा स्ट्रेस लाग्न सक्छ। त्यसैले यो सबै कुरा तपाईँको माइन्डसेटमा भर पर्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ, लाइफमा सबैभन्दा राम्रो के हो, जब कि बिजनेस? वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा पिस अफ माइन्ड हो। त्यो जबबाट पनि आउन सक्छ, बिजनेसबाट पनि आउन सक्छ। यदि तपाईँलाई सेक्युरिटीमा खुसी मिल्छ भने जब तपाईँको लागि राम्रो हुन सक्छ। यदि तपाईँलाई कन्ट्रोल र इन्डिपेन्डेन्समा सेटिस्फ्याक्सन मिल्छ भने जब तपाईँको लागि सही हुन सक्छ। अन्त्यमा दुवै बाटोले राम्रो जीवन दिन सक्छन्, यदि तपाईँले त्यसलाई स्मार्ट तरिकाले म्यानेज गर्नुभयो भने। र अन्तिम प्रश्न, किन धेरै मानिसहरू बिजनेसभन्दा जब रोज्छन्? यसको मुख्य कारण हो सेक्युरिटी। जागिरमा मन्थली स्यालेरी हुन्छ, फिक्स्ड वर्किङ our हुन्छ र रिस्क पनि कम्प्यारेटिभ रूपमा कम हुन्छ। मानिसहरूलाई अनसर्टेन्टी भन्दा स्टेबिलिटी बढी कम्फर्टेबल लाग्छ, विशेष गरेर हाम्रो नेपाली सोसाइटीमा, जहाँ परिवारको जिम्मेवारी, आर्थिक प्रेसर र सोसल एक्सपेक्टेसन्स धेरै हुन्छ, त्यहाँ मानिसहरू सेफ अप्सन रोज्न चाहन्छन्। त्यसैले धेरैले जबलाई प्रायोरिटी दिन्छन्। अब म यो प्रश्न तपाईँको लागि छोड्न चाहन्छु। तपाईँको विचारमा जब राम्रो कि बिजनेस? तपाईँ पिस अफ माइन्ड रोज्नुहुन्छ कि फ्रिडम विथ रिस्क? आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोस्। म तपाईँहरूको विचार पढ्न चाहन्छु।